हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ मन्जिल भट्टराई युट्युब च्यानलमा।
हामीले हिजोको भिडियोमा चाहिँ 4 वर्षदेखि 10 वर्षको बाबु नानीहरूलाई चाहिँ हामीले कस्तो व्यवहार सिकाउने, के कुराहरू उनीहरूलाई सिकाउने, कस्तो ट्रिट गर्ने, हामीले उनीहरूको राम्रो बानीहरू कसरी निर्माण गर्न सक्छौँ भन्ने बारेमा चर्चा गरेको थियौँ। आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ 10 वर्षदेखि 19 वर्षको किशोरावस्थाको नानी बाबुहरूलाई चाहिँ हामीले कस्तो व्यवहार गर्ने, के सिकाउने, उनीहरू बिग्रिनबाट हामीले कसरी जोगाउने। एक त यो उमेर भनेको शारीरिक तथा मानसिक रूपमा धेरै नै परिवर्तन आउने समय हो। त्यसकारणले यो टाइममा हजुरहरूले चाहिँ आफ्नो बाबु नानीहरूको ध्यान दिनु भएन, केयर गर्नु भएन, उनीहरू कहाँ जान्छ, के गर्छ, कोसँग खेल्छ, कस्तो सङ्गत छ, पढाइ कस्तो छ, हैन, उनीहरूको बारेमा तपाईँले टेक केयर गर्नु भएन भने राम्रो मार्गदर्शन दिन सकेनौँ, राम्रो नैतिक शिक्षा दिन सकेनौँ, राम्रो कुराहरू सिकाउन सकेनौँ भने उनीहरूको जीवन नर्कको जीवन हुनेछ। त्यसकारण हामीले यो बेलामा चाहिँ एकदमै ध्यान दिएर के गर्ने के नगर्ने भन्ने कुरा एकदमै ध्यान दिनुपर्छ। नम्बर 1 मा हामीले चाहिँ यो उमेर भनेको शारीरिक तथा मानसिक रूपमा एकदमै धेरै चेन्ज आउने उमेर भएको हुँदाखेरि हामीले बाबु नानीहरूलाई चाहिँ यो उमेर भनेको स्वाभाविक रूपमा परिवर्तन आउने उमेर हो भनेर बुझाउन सक्नुपर्छ। जस्तो कि उनीहरूको फिजिकल रूपमा परिवर्तन आएको हुन्छ, उनीहरूको स्वरमा परिवर्तन आएको हुन्छ, यौनाङ्गहरूमा परिवर्तन आएको हुन्छ, हैन। यो परिवर्तन आउने कुरा भनेको चाहिँ स्वाभाविक प्रक्रिया हो भनेर हामीले एकदमै राम्ररी बुझाउन सक्नुपर्छ यो बेलामा चाहिँ। त्यसै गरी दोस्रो नम्बरमा हामीले चाहिँ यदि तपाईसँग किशोरावस्थाको बाबु नानी छ भने तपाईँ उसको साथी बन्ने प्रयास गर्नुहोस्। कुनै पनि कुराहरू अप्ठ्यारो परेको छ भने तपाईँलाई भन्न सक्ने हुनु पर्यो। घर परिवारमा चाहिँ स्पष्ट रूपमा बोल्न सक्ने वातावरण चाहिँ बनाइदिनुपर्छ। तपाईँ र तपाईँको बच्चा बच्ची बिचमा कुनै पनि ग्याप आउनु भएन। तपाईँले अलिकति ग्याप राखिदिनु भयो भने जेनेरेसन ग्याप यहाँबाट उत्पन्न हुन्छ। हामीले भन्छौँ नि जेनेरेसन ग्याप, जेनेरेसन ग्याप भन्छौँ नि। जेनेरेसन ग्याप एक्चुअली बाबुआमा छोराछोरी बिचमा सुरु हुन्छ, किनभने यो बेला भनेको उनीहरूमा शारीरिक तथा मानसिक परिवर्तनहरू धेरै नै आइराखेको हुन्छ। त्यो बेला उनीहरूमा कुण्ठाको भाव, हैन, लजाउने प्रवृत्ति यो उमेरमा आइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ लजाउन थाल्यो, कुण्ठामा बस्न थाल्यो, एकदमै आत्ममुखी भयो भने चाहिँ बच्चा बच्चीहरू तपाईँलाई कुनै पनि कुरा सेयर गर्न सक्दैन। त्यसकारण तपाईँको साथी जस्तो भइदिनु भयो भने तपाईँलाई धेरै कुरा उसले सेयर गर्न सक्छ। तपाईँको बच्चा के गर्दैछ, कसो गर्दैछ, तपाईँलाई त्योबाट धेरै कुरा थाहा हुन्छ। तेस्रो नम्बरमा भनेको तपाईँको घरमा हुने विभिन्न डिसिजनहरूमा चाहिँ उसलाई पार्टिसिपेट गराउनुहोस् तपाईँको बाबु नानीलाई। त्यो भयो भने उसको रेस्पोन्सिबिलिटीहरू बढेको उसलाई अनुभूति हुन्छ। म पनि यो घरको सदस्य हुँ, मेरो पनि केही भ्यालु छ भन्ने कुरा उसले मनन गर्छ, हैन। तपाईँले धेरै कुराहरू आफ्नो घरको डिसिजनहरूमा बच्चा बच्चीहरूलाई सहभागी गराउने, कामहरूमा सहभागी गराउने, तपाईँले जति कुराहरू घरबाट सिकाउन सक्नुहुन्छ त्यति कुरा उसले बाहिरबाट सिक्न सक्दैन। हिजोको भिडियोमा पनि मैले भनेको छु, बच्चा बच्चीको पहिलो पाठशाला भनेको उसको घर हो। सबैभन्दा पहिलो शिक्षक भनेको उसको बाबुआमा हो। त्यसकारणले घरमा बाबु नानीहरूलाई तपाईँले कस्तो कुराहरू सिकाउनु भएको छ, कस्तो इन्भाइरोमेन्ट तपाईँले दिनुभएको छ भन्ने कुरा धेरै प्रभाव पार्छ। तपाईँले यस्तो गर्नुभयो भने तपाईँको बच्चामा कन्फिडेन्स लेभल बढ्छ। 4 नम्बरमा भनेको सोसियल मिडियाबाट बचाउनुहोस्। सोसियल मिडियामा तपाईँको विभिन्न हुने नहुने कुरा गरिराखेको हुन्छ, हैन। अनरियलिस्टिक कुराहरूलाई पनि रियलिस्टिक जस्तो बनाएर पस्केको हुन्छ सोसियल मिडियाहरूमा। त्यसकारण सोसियल मिडियामा आउने सबै चिज सत्य होइन भन्ने कुरालाई उनीहरूलाई बुझाउनुहोस्। रियलिस्टिक हो कि फेक हो भन्ने कुरा कतिपय आमा बुवाहरूलाई पनि थाहा हुँदैन। त्यसकारण तपाईँहरूले पनि त्यसको बारेमा अध्ययन गर्नुहोस्, कुन सत्य हो, कुन असत्य हो, के चिज राम्रो हो, के चिज चाहिँ नराम्रो हो। यत्तिकै तपाईँले टाइम पास गर्नुभन्दा, मोबाइल रिलहरू हेर्दै, टिकटकहरू स्क्रोल गर्दै बस्नुभन्दा तपाईँले राम्रो कुराहरूको बारेमा एनालाइज गर्ने बानी गर्नुभयो भने तपाईँलाई पनि थाहा हुन्छ र तपाईँले बच्चालाई पनि मजाले सिकाउन सक्नुहुन्छ, उसको बारेमा भन्न सक्नुहुन्छ। 5 नम्बरमा भनेको तपाईँको बच्चामा कुन स्किल राम्रो छ सबैभन्दा, उसले केमा रुचि राख्छ, रुचिको विषयमा जान दिनुहोस् उसलाई, न कि तपाईँले थोपारेर होइन यो पढ्नै पर्छ, सिए तैँले बन्नै पर्छ, तैँले साइन्स पढ्नै पर्छ, त डक्टर हुनै पर्छ, त इन्जिनियर हुनै पर्छ भनेर जो हामीले चाहिँ लाद्ने प्रवृत्ति छ त्यस्तो चाहिँ नगर्नुहोस्। किनभने तपाईँको बच्चा अहिले तपाईँले लादेर तपाईँलाई चाहिँ डर देखाएर धम्की देखाएर उसलाई यो गरेनस् भने हुँदैन, पढ्नै पर्छ, यो गर्नुपर्छ भनेर तपाईँले जबरजस्ती लाउनु भयो भने उसले प्रगति गर्न सक्दैन। बच्चालाई स्मार्ट बनाउनुको लागि आफू पनि स्मार्ट हुनु पर्यो। आफू स्मार्ट हुनुको लागि आफूले पनि पढ्ने बानी बसाल्नु पर्यो, अध्ययन गर्ने बानी बसाल्नु पर्यो। तपाईँको सोसियल मिडिया खालि स्क्रोल गरेर बस्नुभन्दा केही चिजहरू मोटिभेसनल भिडियोहरू हेर्ने, हैन, बच्चा बच्चीलाई राम्रो चिजहरू कसरी दिन सकिन्छ, राम्रो संस्कार कसरी दिन सकिन्छ, यस्तो टाइपको भिडियोहरू हेरेर बच्चा बच्चीहरूलाई राम्रो बाटोमा जान प्रेरित गर्ने। गरिकन 6 नम्बरमा छ मेन्टल हेल्थ र फिजिकल हेल्थको बारेमा राम्रो ज्ञान दिने। मेन्टल हेल्थ र फिजिकल हेल्थलाई राम्रो बनाउनको लागि चाहिँ ध्यान, योग, साधनाहरू चाहिँ यो तीनवटा कुरा गर्नुभयो भने तपाईँको बाबु नानीको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो हुन्छ। सातौँ नम्बरमा छ आफ्नो बच्चाहरूलाई चाहिँ विभिन्न भोलिन्टियर वर्कहरूमा चाहिँ संलग्न गराउने, हैन, सामाजिक कार्यहरूमा संलग्न गराउने, घर परिवारमा, साथीभाइमा, समाजमा घुलमिल हुनको लागि उसलाई सहयोग गर्छ, हैन। अनि अर्को कुरा भनेको उसको आत्मविश्वास पनि बढ्छ। उसले कुनै राम्रो काम गरेको छ भने उसले आफ्नो साथीहरूलाई खुलेर कुरा गर्न सक्छ, मैले यस्तो काम गरेँ नि, हैन, ऊ खुसी भएर त गर्न सक्छ। आठौँ नम्बरमा छ जहिले पनि नयाँ नयाँ कुराहरू सिकाउने, बच्चा बच्चीहरूलाई आध्यात्मको बारेमा सिकाउने अनि नैतिक कुराहरू सिकाउने बच्चा बच्चीहरूलाई। त नयाँ नयाँ कुरा सिकाउनको लागि हामीले धेरै टाढा जानु पर्दैन, विभिन्न अनलाइन क्लासहरू भइराखेको हुन्छ, अनलाइन क्लासहरू जोइन गराइदिने, हैन, विभिन्न वर्कसपहरूमा भाग लिन लगाउने। भनिन्छ नि खाली दिमाग शैतानको घर। उसलाई तपाईँले खाली बस्न दिनुभयो भने ऊ गलत बाटोमा जान सक्छ। राम्रो राम्रो कुराहरू सिक्न लगाउने, पढ्न लगाउने, आध्यात्मिक प्रवचनहरू कहीँ भइराखेको छ भने त्यहाँ पार्टिसिपेट गराउने, हैन, विभिन्न ठाउँहरूमा चाहिँ घुम्न लैजाने। त्यस्तो भयो भने बच्चा बच्चीहरूमा चाहिँ एकदमै कम्फर्टेबल जोन फिल हुन्छ। बच्चा तपाईँसँग कम्फर्टेबल फिल गर्छ, तपाईँको बच्चा कहिले पनि बिग्रिँदैन। यो उमेर भनेको चाहिँ एकदमै द्वन्द्वको उमेर हो, अन्तर्द्वन्द्वको उमेर हो। तपाईँको बच्चा र तपाईँको बच्चाको साथीहरू बीच अन्तर्द्वन्द्व भएको हुनसक्छ, तपाईँको बच्चा र यो समाजबीच अन्तर्द्वन्द्व भएको हुनसक्छ, हैन। यो अन्तर्द्वन्द्वको टाइम हो। त्यस कारणले गर्दाखेरि बच्चा बच्चीहरूमा के भइराखेको छ, कोसँग साथीभाइहरूसँग झगडा भइराखेको छ भने मिलेर कसरी बस्ने भन्ने कुरा सिकाउने। असफल हुनु भनेको जिन्दगी सकिनु होइन। त्यस असफलताले मान्छेलाई कुनै प्रकारको हानि गर्दैन, अझ निखार ल्याउनुको लागि असफलता आउने हो भन्ने कुरा चाहिँ बच्चा बच्चीहरूलाई सिकाउनुपर्छ, सुधाउनुपर्छ, न कि फेल भयो भनेर गाली गर्नु हुँदैन बच्चा बच्चीहरूलाई, नराम्रो रिजल्ट आयो भनेर गाली गर्नु हुँदैन। अर्को कुरा छ एकाडेमिक प्रेसरबाट टाढा राख्ने। तपाईँको एकाडेमीमा चाहिँ तपाईँको विद्यालयमा चाहिँ तैँले फर्स्ट नै हुनुपर्छ, तैँले राम्रो नै गर्नुपर्छ, ए लेभल ल्याउनै पर्छ, ए प्लस ल्याउनै पर्छ भन्ने खालको उसलाई प्रेसरमा नराख्ने है। कतिपय आमा बाउहरूले चाहिँ ए बच्चा फेल भयो भने गाली गरेर बस्छ। तपाईँको बच्चा बिग्रिने वा सुध्रिने भनेको यही उमेर हो। एकदम ख्याल गर्नुहोस् यो उमेरमा चाहिँ तपाईँले कसरी चाहिँ बच्चालाई राम्रो शिक्षा दिन सक्नुहुन्छ, चाहिँ यो अन्तर्द्वन्द्वबाट कसरी निकाल्न सक्नुहुन्छ। शारीरिक रूपमा र मानसिक रूपमा धेरै परिवर्तन आउने अवस्था भएको हुनाले तपाईँले यो उमेरमा एकदमै राम्रो ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ, पढ्ने बानीको विकास गर्नुपर्छ, राम्रो राम्रो कुराहरू सिकाउन सक्नुपर्छ यो उमेरमा। यो 8-10वटा कुराहरूलाई तपाईँले फलो गर्नुभयो भने तपाईँको बच्चा कहिले पनि बिग्रिँदैन भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal। Thank you for watching.